नोभेम्बर 12मा वेडनेसडेको दिनमा चाहिँ योगेन्द्रले म्यासेज गरिरहेको छ फर्स्टमा चाहिँ। यसमा चाहिँ बुढी मैले के बिगारेको थिएँ र, मैले के को कमी गरेको थिएँ र, आफूसँग जे थियो त्यो सबै दिएको थिएँ र, प्लिज don't do that. यति छिटो कसरी बिर्सेको मेरो माया, हामीहरूको मेमोरी याद छ नि, कति खुसी थियौँ हामी, I still remember. मेरो माया त त मेरो मुटु हो नि बुढी, म त बिना कसरी बाँच्ने भन्दा भनेर योगेन्द्रले यसरी म्यासेज गर्नुभएको छ नि। त्यसपछि उहाँको श्रीमतीज्यूको चाहिँ अमेरिकन दिदीको चाहिँ रिप्लाई सुनौँ है त। I don't care damn what you really want, huh? Why you are doing all this stuff, why you are involving him in this situation भनेर यो भन्नुभएको छ नि। यो चाहिँ I think त्यो उहाँहरूको पाकिस्तानीसँगको त्यो उहाँले पत्ता लगाएपछिको कुरा हो है। अनि त्यसपछि उहाँले अर्को मेसेज हेर्नु त,
पति योगेन्द्र भाट र पत्नी रश्मि पनेरू बीचको विवादको चर्चा यति बेला सामाजिक सञ्जालमा जहीँ तहीँ छ, जुन कुरा तपाईहरुलाई थाहा नै छ। भाट र रश्मि पनेरूको एउटा अडियो सार्वजनिक भएको थियो, जुनमा योगेन्द्र भाटले रश्मिलाई बारम्बार गाली गरेको भनेर कतिपय टीका टिप्पणी समेत गरेका छन्। त्यसै अर्थमा योगेन्द्रले त्यसको वास्तविकता त्यो नभएको र आफ्नी पत्नी परपुरुषसँग लागेको थाहा पाएपछि आफूले उक्त शब्दहरू प्रहार गर्न बाध्य भएको उनले बताएका। योगेन्द्र भाटले गरेका म्यासेज, श्रीमतीलाई गरेका म्यासेजहरू यस्ता छन् जुन तपाईहरुले देख्न सक्नुहुन्छ र यसको वास्तविकता पनि यस्तो रहेको छ जुन तपाईहरुले भिडियोमा हेर्न सक्नुहुनेछ।
योगेन्द्रको र रश्मिको चाहिँ फेरि पनि अर्को त्यो च्याटहरू चाहिँ पब्लिक भइरहेको रहेछ। सो त्यो च्याटबाट पनि हामीले राम्रोसँग बुझ्न सक्छौँ कि को चाहिँ अलि धेरै अन्यायमा परेको छ भनेर होइन। सो हजुरहरूलाई म देखाउँछु, यहाँ हेर्नु त्यो स्क्रिनमा पनि देखाउँछु, म हजुरलाई पढेर पनि सुनाउँछु यो मेसेजहरू कस्तो छ भनेर। यो चाहिँ नोभेम्बर 12मा वेडनेसडेको दिनमा चाहिँ योगेन्द्रले म्यासेज गरिरहेको छ फर्स्टमा चाहिँ। यसमा चाहिँ बुढी मैले के बिगारेको थिएँ र, मैले के को कमी गरेको थिएँ र, आफूसँग जे थियो त्यो सबै दिएको थिएँ र, प्लिज don't do that. यति छिटो कसरी बिर्सेको मेरो माया, हामीहरूको मेमोरी याद छ नि, कति खुसी थियौँ हामी, I still remember. मेरो माया त त मेरो मुटु हो नि बुढी, म त बिना कसरी बाँच्ने भन्दा भनेर योगेन्द्रले यसरी मेसेज गर्नुभएको छ नि। त्यसपछि उहाँको श्रीमतीज्यूको चाहिँ अमेरिकन दिदीको चाहिँ रिप्लाई सुनौँ है त। I don't care damn what you really want, huh? Why you are doing all this stuff, why you are involving him in this situation भनेर यो भन्नुभएको छ नि। यो चाहिँ I think त्यो उहाँहरूको पाकिस्तानीसँगको त्यो उहाँले पत्ता लगाएपछिको कुरा हो है। अनि त्यसपछि उहाँले अर्को मेसेज हेर्नु त, we are just good friends, we hang out sometimes, he was supporting and helping me and it's not illegal in the United States, do you understand that भनेर भन्नुभएको छ। अब हामीले यो चाहिँ होइन, it's not illegal in the United State भनेपछि हामीले के बुझ्ने, आफ्नो बुढालाई लेखा छ म्यासेज, बुढाले कसरी सहने, अनि यो मान्छे डिप्रेसनमा गएन भनेर कसरी भन्ने, कि कसरी भन्न सकेको, के हो डिप्रेसन भनेको, के हो हस्पिटल गएको औषधि खोइ भने जस्तो होइन नि त अमेरिकन दिदी, यो त के म्यासेज गरे जस्तो लाग्छ आफूलाई। अनि अझ अर्को पनि म्यासेज हेर्नु है त। And one more time I'm telling you, don't involve him in this situation, he didn't do anything wrong to me. वाह वाह। अनि त्यसपछि अर्को पनि गर्नुभएको छ, shame on you after insulting me in front of everyone in both the USA and Nepal and even disrespecting and disturbing my parents day and night. What's left now? This is too much. I don't care anymore. Do whatever you want.
I can't tolerate you any longer.
बा रश्मिजी, ल यो हाम्रो यो रिल्स पनि कसैले हेर्दै हुनुहुन्छ भने, यो भिडियो पनि कसैले हेर्दै हुनुहुन्छ भने यतिमा हजुरहरूले एकदमै मजासँग हेर्न सकिन्छ। अनि अर्को म्यासेजतिर जाउँ है त। यो चाहिँ मेसेन्जरको छ, अघि वाट्सएपको थियो। ल बोल्ने मान्छे खोज्नु अब भनेर रश्मिजीले भन्नुभएको छ है। बोल्ने मान्छे खोज्नु अब अरे उहाँको उतापट्टि के के भइसक्यो, अमेरिकातिर के के भइसक्यो, अब यतातिर उहाँलाई फकाउँदै हुनुहुन्छ, बोल्ने मान्छे खोज्नु अब अनि योगेन्द्रले भन्नाले भनेर भन्नुभएको छ। अनि साथी बनाउनु रे उहाँ रश्मिजीले। योगेन्द्रले नाइ नाइ कहाँबाट बनाउने हो र भन्नुभएको छ। अनि रश्मिजीको रिप्लाई हेर्नु त, आफ्नो बुढालाई घुम्न घुम्न मजा गर्नु, I don't disturb you, किनकि म पनि आफ्नो लाइफ ईन्जोय गर्दैछु, हजुर आफ्नो गर्नु। के हो यो भने, यो भने के हो, सँगै बस्यो भने होइन भनेर कसरी पत्याउने हामीले यो कुरा चाहिँ? सोसियल मिडियामा आएपछि हामीले यो एज अ अडियन्स भएर हामीले आफ्नो ओपिनियन राख्न पाउँछौँ यो कुरामा। कस्तो ईन्जोय बुढी भनेर योगेन्द्रले भनेपछि रमाइलो रे, कोसँग भन्दाखेरि साथी बनाउन घुम्न जानु रे। आफ्नो बुढीले कुनै पनि आफ्नो बुढीले आफ्नो बुढालाई माया गर्छ भने यस्तो मेसेज लेख्न सक्छ, अनि बुढाले यस्तो मेसेज देखेपछि सहन सक्छ। योगेन्द्रलाई त म एकदमै धेरै मान्छु कि, एकदमै धेरै मान्छु, कति धेरै सहेर बसेको रहेछ र अनि अहिले लास्टमा आएर चाहिँ यस्तो यो बरु यो सोसियल मिडियामा आएर एकदमै धेरै राम्रो गर्यो। गाइस हामीले चाहिँ एकदमै धेरै हेल्प गर्नुपर्छ त्यो मान्छेलाई, एकदमै जस्टिस चाहिँ, जस्टिस फर योगेन्द्र, यो चाहिँ उहाँलाई चाहिँ जस्टिस चाहिँ चाहिन्छ गाइस। अनि बुढी किन हो फोन नउठाउने भनेर भनिरहेछ योगेन्द्रले। अनि त्यसपछि 2-3 दिनपछि म आफै कल गर्छु फ्री भएको बेला, now please don't irritate me again रे। यस्तो हुन्छ ल भन्नुहोस् त, अमेरिकामा हुने मान्छेहरूले भन्नुहोस्, अलिकति हजुरहरूसँग यति पनि टाइम हुँदैन आफ्नो आफ्नो मान्छेहरूसँग बोल्नको लागि, यति टाइम हुँदैन। 2-3 दिनसम्म त्यस्तो 24 घन्टा 48 घन्टा काम हुन्छ अब हजुरहरूको, भन्नुहोस् त। मलाई यति चाहिँ बुझ्न मन लाग्यो। अनि ल ल भनेर योगेन्द्रले भनिरहेछ। अनि यस्तो गरेपछि अनि कसले सहन्छ त? अनि ओके भनेर भनेपछि ल यस्तै छ गाइज, हेर्नुहोस् है, बुझि नसक्नु छ, बुझि नसक्नु छ, बुझि नसक्नु छ उहाँहरूको चाहिँ। तर योगेन्द्रले चाहिँ न्याय पाउनै पर्छ क्या यो कुरामा चाहिँ, योगेन्द्रले न्याय पाउनै पर्छ। ल यो च्याटहरू आएपछि त लास्टै नै रिस उठ्यो मलाई त अझ झन्।
गाइज प्लिज युएसमा हुने को को मान्छेहरू हुनुहुन्छ योगेन्द्रलाई हेल्प गर्नु होला है। म चाहिँ यति नै भन्न चाहन्छु, योगेन्द्रलाई न्याय चाहिन्छ, हामीले न्याय दिलाउनु पर्छ। योगेन्द्रले आएर अब सबैतिर केटी मान्छेको पो रुने ठाउँ हुन्छ यार, रोएर अब रुन्छ यताउता जान्छ, माइतीले सपोर्ट गर्छ उसलाई, अनि केटा मान्छेको त आफ्नै छुट्टै जिम्मेवारी हुन्छ भनेपछि अनि उसले चाहिँ कहाँ गएर रुने कि के के गर्ने कि झन् ऊ सोसियल मिडियामा आएर एकदमै योगेन्द्रले एकदमै राम्रो गर्नुभयो, किनभने योगेन्द्रको सपोर्ट गर्नुपर्छ गाइज। त्यही भएर सबैजनाले प्लिज do support हिम है, do support हिम। हामी सबैजना मिलेर सपोर्ट गर्नुपर्छ, उसलाई न्याय दिनुपर्छ।
म त भन्छु बिहे गरेर आफ्नो बुढीलाई पैसा इन्भेस्ट गरेर स्टुडेन्ट भिजामा जुनै पनि देश पठाउँदै नपठाउनु होला। ल अहिले सोसियल मिडियाभरि यही न्युजले पुरै माहौल चाहिँ तातिरहेको छ। हुन त भित्री कुरा के छ कस्तो छ भन्ने कुरा त उनीहरूलाई थाहा होला होइन, बाहिर रूपमा जे देखाएको छ त्यो कुरा नै सबै चाहिँ सत्य हो भन्ने कुरा पनि हुँदैन। तर जति पनि भिडियोहरू आइरहेको छ त्योहरू हेर्दाखेरि चाहिँ बुढा चाहिँ साँच्चै नै पीडित जस्तो देखिन्छ र अब बुढीले चाहिँ अमेरिका गइसकेपछि अब त्यस्तै पारा देखाएको हो जस्तो चाहिँ देखिन्छ। तर सत्य कुरा यही हो भन्ने कुरा चाहिँ अब उनीहरूलाई थाहा होला। यो घटनामा चाहिँ अब योगेश भट्ट दाई चाहिँ एउटा पात्र मात्रै हो। यस्तै समस्याबाट गुज्रिरहनु भएको दाईहरू चाहिँ धेरैजना हुनुहुन्छ। विशेष गरी जापानमा स्टुडेन्ट भिजामा आफूलाई मनपर्ने अब बुढी बिहे गरेर होइन यता पठाइदिँदाखेरि बुढीहरू चाहिँ अलपत्र कहाँ कहाँ पुगेको, अब वास्तव व्यस्त छैन, पैसा पठाउने यताउति भन्दा पनि पुरै धम्की दिने, डिभोर्स दियो भन्ने, अब पैसै नतिर्ने भन्ने, उल्टो मुद्दा हाल्ने, त्यस्तो समस्याबाट चाहिँ एकदम पीडित हुनुभएको दाईहरू चाहिँ धेरैजना हुनुहुन्छ क्या। आजभोलि चाहिँ खासै यस्तो समस्या बोकेर खासै आउनु भएको छैन। पहिलातिर चाहिँ हप्ताको 2-3 जना आउनुहुन्थ्यो क्या। मैले चाहिँ बुढीले जापानमा पठाएको, बुढी चाहिँ पुरै बेपत्तै भइसकेको छ। जापानमा चाहिँ के चिज छ त्यस्तरी जापानमा पठाउने बित्तिकै चाहिँ त्यस्तो हुने भन्दै चाहिँ कति धेरै क्या अझ परिवारमा होइन अब डिभोर्सको लागि मुद्दा हालेर उल्टो सम्पत्ति दाबी गरेर परिवारमा आमा बुबालाई धरी होइन कति धेरै चाहिँ पीडामा पारेको दाईहरू चाहिँ धेरैजना हुनुहुन्छ क्या। धेरैजना आउनु भएको छ, धेरैजना हुन्छ अहिले पनि। म चाहिँ के भन्छु भनेदेखि आफ्नो बुढीले पठाउँदैछ हुनुहुन्छ भनेदेखि होइन पैसा चाहिँ इन्भेस्ट चाहिँ माइतीबाट गर्नु होला क्या, तपाईँहरूले इन्भेस्ट गर्दै नगर्नु होला। भोलि ऊ जाला र मलाई तान्ला, मेरो भविष्य उज्जवल होला, उसले अब सबै चिजहरू गरिसकेपछि पो हाम्रो चाहिँ लाइफ राम्रो बन्छ भन्ने पुरै आशावादी एक्सपेक्ट गरेर चाहिँ आफ्नो बुढीले चाहिँ त्यसरी नपठाउनु होला। मान्छेको मन कसरी परिवर्तन हुन्छ भन्ने कुरा चाहिँ थाहा हुँदैन। अब डाइरेक्ट होइन वर्किङहरूमा आउनुहुन्छ भनेदेखि अब यहाँ आउने बित्तिकै काम गर्ने हो, अब केही वर्षपछि आफ्नो बुढालाई पनि चाँडै नै तान्न पाउने मिल्ने हुन्छ नि त होइन। तर स्टुडेन्ट भिजामा त नर्मली जुनै पनि देशमा 2 वर्षभन्दा बढी छ क्या, जुनै पनि देशमा जानुभए तापनि स्टुडेन्ट भिजा भनेको यहाँ त जापानमा त लगभग 5-6 वर्षै लाग्छ कि अब आफ्नो बुढीले तान्नको लागि +2 सकिएर चाहिँ यता आउँदै हुनुहुन्छ भनेदेखि अब त्यति वर्षसम्म चाहिँ अब सम्बन्ध माया प्रेम अब पुरै एकले अर्कोमा विश्वास गरेरै पनि होइन कतिसम्म चाहिँ टिक्ने टिकाउने भन्ने कुरा चाहिँ यो पुरै लङ डिस्टेन्सको रिलेसनसिपमा चाहिँ एकदम धेरै गाह्रो नै छ क्या यो टिक्न र टिकाउनको लागि चाहिँ। यहाँ जापानमा डिपेन्डेन्टहरूमा भन्दा पनि होइन नेपालमा बिहे गरेर चाहिँ आफ्नो बुढीलाई चाहिँ यता स्टुडेन्ट भिजामा पठाउने अनि यहाँ चाहिँ बुढी गायब भएको त्यस्तो खाले घटनाहरू चाहिँ धेरै समस्या बोकेर हिँड्नु भएको दाईहरू चाहिँ धेरैजना हुनुहुन्छ। मसँग समस्या बोकेर आउनु भएको दाईहरू चाहिँ पुरै क्या आफ्नो बुढीप्रति यति धेरै माया गर्नेहरू मात्रै आउनु भएको थियो क्या। अब यो गर्छु भने पनि बुढी पुरै सुसाइड गर्छ भन्छ, यो गर्ने भन्छ, त्यो गर्ने भन्छ भनेर पुरै डराइरहेको अवस्थाको थियो क्या। अनि अब यस्तो अवस्थामा यस्तो केसमा चाहिँ के हुन्छ भनेर मलाई सोध्नुहुन्छ क्या। म न पत्रकार हो न अब कुनै वकिल हो न त अब के हो त होइन, प्रहरी होइन नि त। तर मैले जानेको कुराहरू चाहिँ उहाँहरूले बताइदिएको हुन्छ क्या। अब एमबिसीमा केस हाल्ने, अब यो त अब पुलिस केसको कुरा हो, तपाईँले माया भन्ने कुरामा चाहिँ बाँधेर राख्न सकिन्न। चाँडोभन्दा चाँडो छुट्यो भने चाहिँ मेन्टल स्ट्रेस अलिक चाँडोभन्दा चाँडै त्यही चिजबाट चाहिँ उम्किन पाउँछ। चाँडोभन्दा चाँडो चाहिँ अब तपाईँहरू छुटेकै राम्रो हो भन्दाखेरि पनि होइन कति धेरै समस्या बोकेर रोएर पनि होइन परिवारमै पनि 80 लाखसम्मको केटीले चाहिँ त्यसरी खाएको भन्ने दाईहरू पनि आउनु भएको थियो। र अब नेपालमै पनि होइन बच्चै भइसकेको 14-15 वर्षकै बच्चै भइसकेको केटीहरू नारीहरू महिलाहरूलाई पनि आफ्नो बुढाले पैसा सबै हालेर चाहिँ जापानमा पठाइदिँदाखेरि यहाँ आउने बित्तिकै 3-4 महिनादेखि पुरै कलहरू अब फोन म्यासेजहरू चाहिँ पुरै त्यस्तो हुन थालेको घटनाहरू चाहिँ धेरै छ। त्यही भएर उहाँ चाहिँ एउटा पात्र मात्रै हो, यस्तो घटना चाहिँ धेरैको परिवारमा चाहिँ घटिरहेको छ। बिहे गरेर बुढीलाई अब स्टुडेन्ट भिजामा विदेशमा पठाउँदा चाहिँ 100मा 5%को चाहिँ सक्सेस भयो होला, त्यो पनि थोरै मात्रामा क्या। 95% भनेको त्यस्तै त्यस्तैहरू छन्। अब यही घटना देखेरै पनि कति मान्छेले अहिले पनि आफ्नो बुढीलाई इन्भेस्ट गरिरहेको हुन्छ। अब त्यस्तै हो, तपाईँहरूले चाहिँ उसले अब छोडेरै गए पनि अब भोलि के हुँदाखेरि पनि आफैले आफैले सम्हाल्न सकिने, अब आफै चाहिँ डिप्रेस भएर चाहिँ मर्छु भन्ने वातावरण त्यस्तो खाले चाहिँ नहुने सम्मको भयो भने चाहिँ पठाउनु होला। अब हुन त भविष्य देखेर वर्तमानमा इन्भेस्ट गर्ने भन्ने कुरा पनि हुँदैन, भविष्य यस्तो होला भनेर चाहिँ कसले सोचेको हुन्छ र, तर अधिकांशको त्यस्तै भइरहेको छ। तपाईँहरू चाहिँ म चाहिँ त्यही भन्छु कि आफ्नो बुढीलाई पठाउनु भन्दा त बरु आफै पढेर आफै दुःख गरेर आफै जानु होला क्या। बरु आफ्नो सपना साकार गर्नको लागि चाहिँ आफैले मेहनत गर्नुपर्छ, आफैले दुःख गर्नुपर्छ क्या। अरूमा आशा भरोसा गर्दाखेरि चाहिँ त्यो मान्छेले अब गन्तव्यतर्फ जाँदाखेरि चाहिँ अब कुन बेला कुन कसरी होइन पल्टिन्छ, त्यो पुरै गन्तव्यमै पुगेर तपाईँलाई तान्छ भन्ने कुनै ग्यारेन्टी हुँदैन क्या कसैको पनि। नर्मली ठुलो देशहरूमा अब स्टुडेन्ट भिजामा जानको लागि पठाउनको लागि चाहिँ अब 14 लाखदेखि माथि जस्तो पैसाहरू चाहिँ इन्भेस्ट गर्नुपर्ने हुन्छ। त्यत्रो पैसा आफै नै पैसा भएर आफैले इन्भेस्ट गरेर त ठिकै होला, अर्काको पैसा लोन लिएर ऋण थापेर हालेको पैसा छ भनेदेखि त बिजोग हुन्छ। हेर्नुहोस् है, अब यो ब्याज तिर्ने कि साउ तिर्ने, एक त बुढी गायब हुन्छ। त्यही भएर चाहिँ धेरै सोच विचार गर्नु होला। मैले सुरुमा चाहिँ बुढीले नपठाउनु होला भन्ने चाहिँ भन्दाखेरि चाहिँ तपाईँहरूलाई नेगेटिभ लाग्न सक्छ। अब देखेको कुरा अब अधिकांशको त्यस्तै भइरहेछ त, त्यो बुढी पठाउला र आफ्नो भविष्य सुनिश्चित होला भनेर चाहिँ नपठाउनु होला क्या बरु। अब त्यो सक्नेहरूले त यतिको आँट पनि गर्न सक्नुहुन्छ होला, अब नसक्नेहरू चाहिँ आफ्नै ज्यान चाहिँ सुसाइड गरेर आफ्नै ज्यान चाहिँ फालेको केसेसहरू पनि धेरै छ।
ल है त, यही भिडियो हेरिसक्नु भएपछि होइन, मलाई पहिलातिर जो जतिजनाले समस्या बोकेर आउनु भएको छ नि, योगेश दाई जतिको बाहिर निस्केर होइन जे हुन्छ त्यही हुन्छ भन्ने हिसाबले अगाडि आउन सक्नुहुन्छ भनेदेखि आउनु होला, होइन भने योभन्दा अगाडि आएकोहरूले चाहिँ के भन्थ्यो भनेदेखि गएको म तपाईँले फोन गरिदिनु न, एमबिसीको नम्बर दिनु न, कसरी के गर्ने, पुलिस केसमा कसरी जाने, अब उमर छ भन्छ, अब के हुन्छ कि भनेर डर जस्तो माया जस्तो त्यस्तो बोकेर चाहिँ मसँग चाहिँ समस्या बोकेर चाहिँ नआउनु होला क्या। तपाईँको लडाइँ स्वयं तपाईँ आफैले लड्नुपर्छ। यहाँ त त्यस्तै हो, मजाक रमाइलो चल्छ। हेर्नु त, हिजोसम्म योगेश भट्टलाई सबैले जग्गा जय जयकार जस्तो चाहिँ सही हो जस्तो साबित गरिरहेको थियो भनेदेखि आज एउटा अब त्यो भिडियो कल के के अडियो कल आएको छ, त्यहाँबाट पुरै अब योगेश भट्ट नै गलत जस्तो टाइपले चाहिँ सोसियल मिडियामा पुरै भइरहेको छ। यो सोसियल मिडिया भनेको एउटा भाइरस हो, आज जय जयकार गर्छ, भोलि कन्टेन्ट हो बनाइदिन्छ, तपाईँले एकछिन बोले जस्तो होला, पीडा तपाईँले हुने हो। त्यही भएर के कति कसरी गर्दाखेरि चाहिँ सही र गलत तपाईँ आफै छुट्याउनु होला। सोसियल मिडियामा कन्टेन्ट हो, चलिरहन्छ। हिजो तपाईँले जय जयकार गर्नेले आज फेरि योगेश भट्टलाई नै गलत भनेर साबित गरिरहेका छन् भने भोलि फेरि केटीकै जय जयकार गर्छन्, पर्सि भइरहन्छ, चलिरहन्छ। सोसियल मिडिया यो भइरहन्छ। त्यही भएर आफू चाहिँ के कतिको हुने भन्ने कुरा चाहिँ आफैले निर्णय गर्नु होला। अब यो सोसियल मिडियाको प्लेटफर्मको दुनियाँमा परेर चाहिँ आफैले आफैले यो पीडाबाट झन् चाँडो उम्किनुभन्दा पनि होइन, लङ लङ अब यो जिन्दगीभरिसम्मै पनि यो सोसियल मिडियामा बस्ने छाप बस्ने गरेको त्यस्तो के भन्नु, अब हुन त पीडा त परेको हो नि त, त्यस्तै चाहिँ नदेखाउनु होला, म चाहिँ त्यही भन्छु। अहिले हेर्नुहोस् त, योगेश भट्टलाई गलत भनिरहेको छन्, भोलि त्यस्तै हो, सोसियल मिडिया त्यस्तै हो, कन्टेन्टको लागि जति जे पनि बोलिदिन्छ, अब त्यस्तै हो। मलाई अरूले भन्छन्, अरूले म भन्छु, यस्तै छ।
यसरी सरसर्ती हेर्दा योगेन्द्र भाट निकै पीडित रहेको हामीले देख्न सक्छौँ, जसमा उनले अमेरिका र नेपाल दुवै ठाउँमा सबैका अगाडि मलाई अपमानित गरियो, दिनरात मेरा आमाबुवाको अनादर गरियो, यो देख्दा तिमीलाई लाज लाग्नुपर्ने हो, अब यो हद नाघिसकेको छ, मलाई केही मतलब छैन, तिमी जे चाहन्छौ गर, म अब तिमीलाई सहन सक्दिनँ भनेर उनले यस्तो म्यासेज पनि गरेका छन्। यसबाट पनि प्रष्ट हुन्छ कि कसको गल्ती छ भनेर यहाँहरू तपाईँहरूले पनि छुट्याउन सक्नुहुनेछ।